देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार र न्यानो अभिवादन। नेपाली शेयर बजारको जानकारी दिने उद्देश्यले शेयर बजार सम्बन्धी भिडियो लिएर म आउने गर्छु। कुन कम्पनीको आइपिओ कहिले आउनेदेखि कुन कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यो पनि म तपाईहरूलाई जानकारी राख्नेछु। यदि तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। आज मैले तपाईहरूलाई सिंगटी हाइड्रो पावरले 43.5 करोडको आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको छ र यसबारेमा जानकारी दिनेछु। कति किता आवेदन दिने, कम्पनी कस्तो छ, आइपिओ कहिले जारी हुन्छ, सम्पूर्ण कुराहरू तपाईहरूलाई राख्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सिंगटी हाइड्रो इनर्जीलाई आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डले पुस 21 गते मङ्गलबार आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। सेबोनले प्रति सेयर 100 रुपैयाँको दरले 43 करोड 50 लाख रुपियाँ बराबरको 43,50,000 किता आइपिओ निष्कासन गर्न अनुमति दिएको हो। आइपिओ बिक्री गर्न मङ्गलबार अनुमति पाएसँगै कम्पनीको सेयर ढिलोमा 2 महिनाभित्र सर्वसाधारणका लागि आइपिओ जारी गर्नुपर्ने हुन्छ र यस कम्पनीले सबैभन्दा पहिला त्यहाँको स्थानीय लोकलको लागि आइपिओ जारी गर्नेछ र त्यसपछि त्यसको बाँडफाँड भइसकेपछि सर्वसाधारणको लागि यस कम्पनीले आइपिओ जारी गर्नेछ। सिंगटी हाइड्रोले जलविद्युत आयोजना प्रभावित क्षेत्र दोलखाका स्थानीय बासिन्दाका लागि 14,50,000 किता छुट्याएको छ भने यस कम्पनीले सर्वसाधारणका लागि 29 लाख किता छुट्याएको छ। आइपिओ पछि कम्पनीमा पुँजीको संस्थापक र सर्वसाधारणको पुँजी संरचना 70:30 हुनेछ, अर्थात् 70% संस्थापकहरूको सेयर रहनेछ भने सर्वसाधारणको लागि 30% हुनेछ। यस कम्पनीलाई रेटिङ एजेन्सी केयर रेटिङ नेपालले सिंगटी हाइड्रो इनर्जीलाई आइपिओ औसतभन्दा कम अवस्था जनाउने ग्रेड 4 रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय अवस्था भने औसत खालको रहेको छ र हाइड्रो इनर्जीलाई आइपिओ जारी गर्न निष्कासन तथा बिक्री प्रबन्धकमा मेगा क्यापिटललाई नियुक्त गरिसकेको छ। सिंगटी हाइड्रो पावरले दोलखाको सिंगटी खोलामा 25 मेगावाट क्षमताको सिंगटी हाइड्रो पावर आयोजना निर्माण गरिरहेको छ। आयोजनामा लाग्ने कुल लगानी 4 अर्ब 33 करोड मध्ये आयोजनामा सिभिल बैङ्कको नेतृत्वमा 10वटा वाणिज्य ब्याङ्कले 70% ऋण लगानी गरेका छन् र यस कम्पनीको आइपिओ निष्कासन मिति भने तोकेको छैन र मिति तोकेको दिन म तपाईँलाई वित्तीय रिपोर्टसहितको भिडियो लिएर आउनेछु र यस कम्पनीमा तपाईँले 10 किता आवेदन दिनुभयो भने काफी हुनेछ। पछिल्लो समयलाई हेर्ने हो भने हाइड्रो पावर कम्पनीहरूमा पनि आइपिओ भर्नेहरूको धेरै नै भिड हुने गर्छ। त्यसकारण तपाईँहरूले यस कम्पनीमा 10 किता आवेदन दिनुभयो भने हुनेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही महत्त्वपूर्ण सुझावहरू र नेपाली सेयर बजार सम्बन्धी केही जानकारी जिज्ञासाहरू छन् भने यही तल कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। साथै सेयर बजार सम्बन्धी थप जानकारी प्राप्त गर्नका लागि यही भिडियोको तलपट्टि डिस्क्रिप्सनमा फेसबुक ग्रुपको लिङ्क राखिदिएको छु, त्यहाँ जोडिएर पनि विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट्सको साथ उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।